सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम फेरि एकपटक सम्मानित सदन समक्ष, सम्मानित प्रतिनिधि सभा समक्ष विश्वासको मत लिनका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको छ। म सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको उक्त प्रस्तावलाई नेकपा एमाले लगायत सरकारमा सहभागी सबै राजनीतिक दलहरूको तर्फबाट हार्दिक समर्थन व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यति बेला मुलुकलाई चाहिएको राजनीतिक स्थिरता हो, विकास हो, सुशासन हो, समृद्धि हो, सामाजिक न्याय हो। कुनै लुकेको छैन सभामुख महोदय, बीचमा हाम्रो विकास प्रयास अल्मलिएको थियो। विकास प्रयासले एक ढङ्गले भन्यो भने बाटो बिगाएको थियो। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने विकासले एउटा स्पष्ट दिशा तय गरेको छ। बरालिएको विकास लिकमा फर्किएको छ। अब नागरिकहरूमा देश विकास हुन्छ भन्ने विश्वास विस्तारित भएको छ। सुशासनका प्रश्नहरू गम्भीर रूपमा उपस्थित भएका थिए। सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा मुलुकले सबै प्रकारका व्यतिथिहरूलाई नियन्त्रण गर्न सक्छ र मुलुकमा सुशासन स्थापना हुन सक्छ भन्ने त्यो सन्देश दिन सकेको छ। नागरिकहरूमा एक प्रकारको निराशा थियो। देशको अर्थतन्त्र र सामाजिक आर्थिक अवस्थाका कारणले गर्दा आम नागरिकहरूमा खालको निराशाको अवस्था सिर्जना भएको थियो। सरकारका पछिल्ला प्रयासहरूले क्रमिक रूपमा आम नागरिकहरूमा आशाको सञ्चार भएको छ। निराशालाई चिर्न, नागरिकहरूमा आशा सञ्चार गर्न हाम्रो देश हामीले बनाउन सक्छौँ, हामीले हाम्रो भविष्य निर्माण गर्न सक्छौँ भन्ने त्यो विश्वास विस्तारित गर्न सरकार सफल भएको छ। यस्तो अवस्थामा मुलुकलाई स्थिरताका साथमा, स्थायित्वको साथमा अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता थियो। तर सभामुख महोदय, यस बीचमा पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने, कुनै ट्रान्सपरेन्ट ढङ्गले होइन, पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। तर सभामुख महोदय, त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यापियो। कुनै लुकेको कुरा छैन। सरकार परिवर्तनका निम्ति गरिएका कोसिसहरू माकुरोको जालो जस्तो गरिकन च्यापिए र वास्तवमा सरकार परिवर्तन, यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन, यो सरकारलाई आज धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। यो माकुरोको सरकार परिवर्तनको प्रयास माकुरोको जाल जस्तो गरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसका प्रतिक्रियाहरू सदनमा व्यक्त भइरहेका छन्। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन। सभामुख महोदय, म यहाँहरूलाई सम्माननीय सभामुख महोदय, म के विश्वास दिलाउन चाहन्छु भने यो प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जुन विश्वास हिजो थियो, आज त्यो विश्वास अझ धेरै फराकिलो भएको छ। हिजो जति माननीय सदस्यहरूको समर्थन थियो, त्यो समर्थन आज अझ धेरै फराकिलो भएको छ। त्यस अर्थमा देशले राजनीतिक स्थायित्वको मार्गमा दृढताका साथ अगाडि बढ्ने अठोट गरेको छ। त्यो अठोटको नेतृत्व यो प्रतिनिधि सभाले गरेको छ, सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको छ। त्यस अर्थमा स्थायित्वका साथ राजनीतिक स्थायित्व कायम गर्दै देशलाई अगाडि बढाउने यो महाअभियानमा सरकारलाई साथ दिनु सबै राजनीतिक दलहरूको पनि कर्तव्य हो भन्ने मलाई लाग्दछ, आम नागरिकको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सम्माननीय सभामुख महोदयज्यू, ठिक छ, नेपाली कांग्रेसको यो प्रतिक्रिया का कारणहरू हामीले महसुस गर्न सक्छौँ। किन कांग्रेसलाई यो प्रकारको एक ढङ्गले भन्दा बेचैनी प्रकट भएको छ भन्ने कुराको अनुमान हामीले गर्न सक्दछौँ। तर म फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, बेचैनी छटपटी समस्याको समाधान होइन। देशलाई अगाडि लानका लागि सुविचारित र सुस्थिर कदम चाल्नु पर्दछ भन्ने मलाई लाग्दछ। बेचैनी प्रकट होइन गर्ने होइन।
संवैधानिक प्रबन्ध अन्तर्गत मुलुकलाई अगाडि बढाउनका निम्ति नेपाली कंग्रेस जस्तो आफूलाई जेठो लोकतान्त्रिक पार्टी दाबी गर्ने पार्टीका नेताहरूले, मान्य सदस्यज्यूहरूले पनि आफ्नो भूमिकामा पुनर्विचार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु र त्यस हिसाबले अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, संविधानको व्यवस्था अन्तर्गत, संविधानले दिएको अधिकार अन्तर्गत, संविधानले निर्धारण गरेको कर्तव्य अन्तर्गत जब सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको विश्वास लिनका निम्ति अग्रसर हुनुभएको छ, सदनको विश्वास, सभाको विश्वास ममा छ भनेर विश्वासको मत लिने प्रक्रियालाई समेत पनि अवरुद्ध गरेर कंग्रेसले कस्तो प्रकारको लोकतन्त्रको अभ्यास गरेको हो? एउटा प्रधानमन्त्रीले, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले, सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले विश्वासको मत लिएर यो सभाको विश्वासमा प्रति छ भनेर विश्वासको पुनर्पुष्टि गर्नका निम्ति अगाडि बढिरहँदाखेरिमा पनि सदन अवरोध गर्ने यो कस्तो खालको लोकतन्त्रको अभ्यास हो सभामुख महोदय? यस प्रकारको बचकाना काम नगर्नका लागि म यसै रोस्ट्रमबाट म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म आग्रह गर्न पनि यो पनि चाहन्छु, नेपाली कंग्रेसका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु, प्रतिपक्षमा रहनुभएका मान्य सदस्यज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु, ठिक छ, तपाईहरुले नारा लगाउनु भएको छ, वेल गर्नुभएको छ, आफ्ना भनाइहरू राख्नुभएको छ, कोही बात छैन, तर तपाईहरुले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनारियो थियो पार्लियामेन्टमा, यस्तै खालको दृश्य थियो, त्यति बेला तपाईहरुले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नुभएको थियो। कम्तीमा यस पटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि, आफ्नै यात्रालाई पछ्याउनका लागि नेपाली कंग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। नेपाली कंग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व, लोकतन्त्रको सबलीकरण, संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु। तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ। यही अपेक्षाका साथमा, यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गरिने बेहोरा अनुरोध गर्दै प्रतिपक्ष नेपाली कंग्रेस लगायतका सबै प्रतिपक्षका साथीहरूलाई पनि विश्वासको मतको पक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।